सिक्किमसित दार्जिलिङको विलय चाहिँ एउटा ऐतिहासिक भूल सुधार्ने बाटो पनि हो र सबभन्दा सजिलो चाहिँ यो छ भनेर फ्रम सिक्किम टु सुखिम यो के अरे पत्रिकामा धेरै अगाडि छापेको, यो पनि मैले अध्ययन गरेर मलाई पनि लाग्यो। त्यसबीचमा मैले दुई चारजना मान्छेहरूको कुराहरू पनि सुने, जुन कुरामा सिक्किम दार्जिलिङ विलय हुनु चाहिँ खासमा सिक्किमको जनताले पनि विरोध चाहिँ गर्दैन, तर एउटा राजनैतिक स्तरकोमा चाहिँ धेरै चलखेल हुन्छ, हल्ला हुन्छ अनि मान्छेको मनमा यस्तो प्रभाव पारिन्छ सिक्किममा चाहिँ कि दार्जिलिङसँग विलय भयो भने सबै सुविधा दार्जिलिङले लान्छ भन्ने खालको एउटा त्यो प्रभाव पारिएको छ। अनि सिक्किम मान्दैन भन्ने अर्को चर्चा पनि आउँछ। हामी चाहन्छौँ सिक्किम पनि बसोस्, दार्जिलिङ पनि बसौँ, मर्जरै हुनुपर्छ भन्ने कुरा पनि छैन, तर के चाहिँ सम्भव छ पहाडको लागि कमसे कम एउटा निष्कर्ष निक्लिनु अनिवार्य छ। त्यसो भयो भने त्यो निष्कर्षमा जम्मै दलले काम गर्नु, यो कसले उठाएको भन्ने कुरा पनि छैन, जो आएर पनि तर एउटा सम्भव राजनीति गरौँ, जे सम्भव छ त्यो माथि काम गरौँ। अनि यो विभिन्न प्रकारको चुनावको समयको नाराहरूले चाहिँ जनतालाई भ्रममा पारेर फेरि 5 वर्ष पछाडि धकेल्ने काम नहोस् भन्ने उद्देश्य हाम्रो। त्यसले गर्दा हामी अहिले म डेट डिक्लेयर गर्दिनँ, तर हामी यही कार्यक्रम लिएर सिक्किम पनि जान्छौँ। सिक्किमका हाम्रा साथीहरू छन् जो आजको यो कार्यक्रम गर्नुभन्दा महिना दिन अगाडि उनीहरूसित बसेर पनि हामीले सल्लाह गरेका छौँ, तर उनीहरूलाई हामी सिक्किममा पोस्टरिङ गरेर यसरी नै प्रेस भेलालाई एड्रेस गर्ने समयमा नै यो कुरा सुनाउँछौँ उनीहरूलाई। हामी दार्जिलिङ पनि जान्छौँ, हामी खरसाङ पनि जान्छौँ र यो कार्यक्रम गर्छौँ। पछिबाट तपाईँहरूलाई म यो तारिक भनिदिन्छु। मूल उद्देश्य चाहिँ के हो भने अहिले दिशाहीन जस्तो भएको छ यहाँको राजनीति र कमसे कम एउटा सम्भव चिजमा एकमत हौँ। हामी कम्ती छौँ, यो कम्ती मान्छे टुक्रा टुक्रा हुँदा उनीहरूको आवाजमा कुनै बल हुँदैन, सरकारले पनि गम्भीरतासित लिँदैन। त त्यसो भए के गर्नुपर्ने? सरकारले गम्भीरतासित लिनुको लागि कमसेकम यस्तो मुद्दा होस् जुन चाहिँ मुद्दा चाहिँ दलको स्वार्थभन्दा माथिको होस्, जातिको स्वार्थ, समाजको स्वार्थ, देशको पनि स्वार्थ होस्। त्यही कारण हामीले पोस्टरमा पनि भनेको छौँ कि देशको हितमा छ कि छैन के अरे सिक्किम र दार्जिलिङ विलय हो, सिक्किमको हितमा छ कि छैन, कालेबुङको हितमा छ कि छैन, दार्जिलिङको हितमा छ कि छैन। अनि सिक्किमका साथीहरू आउनु उनीहरूको कुरा लिएर उनीहरूलाई लाग्छ यो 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 बुँदाहरू चाहिँ हामीलाई नोक्सान हुनेछ भनेर भन्छन् भने त्यो त्यो बुँदाहरू यदि सही पाइएमा त्यसलाई हामी हटाउने काम पनि गर्छौँ, अनि हुँदै हुँदैन भन्यो भने त्यसमा पनि हामी राजी छौँ। तर एउटा चिज त कमसेकम हुनु पर्यो जुन चाहिँ सर्वमान्य हुनु पर्यो। होइन भने हामी कि केन्द्रलाई समातेर कि राज्यलाई समातेर दुबिरहेको हुन्छौँ, कहिले हामी आफ्नै लक्ष्य चाहिँ तय गर्नु नसकेको कारणले गर्दाखेरि त्यतापट्टि एक कदम पनि अगाडि बढेका छैनौँ। हामीले पुरानो इतिहास हेऱ्यौँ भने आज किन डम्बरसिंह बाबुलाई सम्झिँदैछौँ भने डम्बरसिंह बाबुको समयमा यति अप्ठ्यारो थियो, तर त्यस्तो अप्ठ्यारो समयमा पनि गोर्खाको हितलाई सम्झेर अखिल भारतीय स्तरको एउटा संगठन खडा गर्नु भनेको कस्तो अप्ठ्यारो कुरा थियो। एउटा पत्रिका निकाल्न पाइँदैन थियो। त्यस्तो समयमा डम्बर बाबुले काम गरे भने आज हामी सबै सुविधा भएको समयमा चाहिँ हामीले सानोभन्दा सानो काम पनि यो ठाउँको सुरक्षा, यहाँको जातिको सुरक्षा र यहाँको भावी पिँढीको भविष्यलाई लिएर एक कदम पनि हामीले उठाउन सकेको छैनौँ। र त्यही दिशातिर कदम उठाउने यो हाम्रो पहिलो प्रयास हो कि कमसे कम आम मानिसमा चर्चा होस्। आम मानिसले नै यसलाई नकार्यो भने त्यो भिन्दै कुरा हो, होइन भने आम मानिसमा चर्चा हुँदाखेरि यदि छैटौं अनुसूची नै ठिक छ भन्यो भने या त्यो निष्कर्षमा पुग्यौँ भने सब लागेर त्यसैलाई ठेलौँ, होइन विलय जति सजिलो चाहिँ कुनै छैन भन्ने भयो भने त्यसैको पछाडि लागौँ। छैटौं अनुसूची एकपल्ट दिएको चिज पनि हो, तर हामीले नलिएको कारण मैले अघि बताइहालेँ। त्यो 145 पन्नाको हाम्रो जुन दस्तावेज छ त्यो दस्तावेजमा पुरा छ, माने डिटेल छ, अनि भारत सरकारलाई सम्पूर्ण रूपमा थाहा छ यिनीहरूले के मागेको। किनभने जुन जुन व्यवस्थामा दार्जिलिङ गयो, दार्जिलिङ कालेबुङ, त्यो व्यवस्थाहरू कुनै पनि काम लाग्ने भएन, असफल हुँदा एकपछि अर्को भिन्न भिन्न व्यवस्थाहरू दार्जिलिङलाई दिँदै गइयो, तर कन्ट्रोल अर्थात् नियन्त्रण चाहिँ कलकत्तामा राखेको कारणले गर्दाखेरि एउटै व्यवस्थाले पनि काम गर्न सकेन। र त्यही कारणले केन्द्र सरकारलाई राम्रोसँग थाहा छ यो दस्तावेज, राज्य सरकारलाई पनि थाहा छ, किनभने एउटा कपी राज्य सरकारको प्रतिनिधिको हातमा पनि छ जब हामी स्ट्यान्डिङ कमिटीमा गएका थियौँ।